रातारात संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ समीकरण बनाएर सत्ता चलाउने सहमति भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले शेरबहादुर देउवा र केपी ओलीमाथि व्यङ्ग्य गरेका छन्। मंगलबार बिहानै सामाजिक सञ्जालमा दुवै दलका शीर्ष नेताको चिया पिउँदै गरेको तस्बिर राख्दै बालेनले यो समय गिरिबन्धु चियाको हो र काले काले मिलेर खाउ भाले भनेर पोस्ट गरेका हुन्। बालेनले पछिल्लो समय गिरिबन्धु टी स्टेटबारे छानबिन हुनुपर्छ भनेर फेसबुकबाटै माग राख्दै आएका छन्। विशेष गरी नेकपा एमाले र यसका अध्यक्ष केपी ओलीमाथि उनले विभिन्न आरोपहरू लगाउँदै आएका छन्। केही समय अघि बालेनले ओलीलाई 10,000 करोडको काण्ड नलुकाउन चेतावनी दिएका थिए। प्रमुख शाहले झापाको गिरिबन्धु टी स्टेटको सरकारी जग्गा घोटाला प्रकरणमा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाउँदै यस्तो चेतावनी दिएका हुन्। शाहले ओलीलाई समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता नगरे कुनै पनि बेला फाइल पल्टिन सक्ने र जेल बस्नुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका थिए। आज पनि उनले यसै विषयलाई जोड्दै ओलीमाथि व्यङ्ग्य गरेका हुन्। राष्ट्रिय सहमतिको सरकार बनाउन नेपाली काङ्ग्रेस र एमालेबीच सोमबार राति काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति पत्रमा हस्ताक्षर गरेका थिए। सहमति पत्रमा निर्वाचन, शासकीय प्रणाली लगायतमा सुधार गर्ने विषयमा हस्ताक्षर भएको हो। सहमति अनुसार संसदको बाँकी कार्यकाल नेपाली काङ्ग्रेस र एमाले आलो पालो सरकारको नेतृत्व गर्ने भएका छन्। पहिलो चरणमा सरकारको नेतृत्व एमाले अध्यक्ष ओली र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने सहमति भएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा नदिने भएका छन्। बालुवाटारमा मंगलबार बिहान बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बताएका हुन्। प्रधानमन्त्री संसदबाट विश्वासको मत लिने पक्षमा छन्। पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रमबारे छलफलका लागि प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका छन्।